नमस्ते, गुड इभिनिङ अनि छ्याजलो सम्पूर्णमा। आज चाहिँ हाम्रो डिज्नी मोन्टेसरीको तर्फबाट हाम्रो स्टाफहरूलाई आज एसआरकेसी ब्यान्क्वेटमा हामीले सानोतिनो दर खुलाउने व्यवस्था गरिएको छ। त्यसैले अब हेर्नु होला हल्का। नमस्ते म्याडम।
नमस्कार सर, नमस्कार।
ओ आकृति टिचर नमस्ते है।
नमस्ते अर्जुन सर।
सबैजना आज साडीमै हो। तपाईँ आज नि टेक्निसियनमा होला
ए हो नि त, अनि त्यो जलिन ट्याक्सी नै हजुर हुँदैछ, अब तयारी हुँदा।
कोकिला आमा नमस्ते, आरामै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
धमाका त्यसो है त। म्याडम नमस्ते। ओ गर्नु सर। ओए फुच्चे डनहरू यार के हो? डिज्नी मोन्टेसरीको पाइलटहरू भर्खर उपस्थित हुनुभयो। ओ बसन्त
के छ मामा? ल सम्पूर्णलाई म छोटो ध्यान आकर्षण गर्न चाहन्छु है। अझ हामी डिज्नी मोन्टेसरीको फ्यामिली चाहिँ तिजको अवसरमा हामीले तपाईँहरूको लागि अब हामी आयोजक नै अब के भन्छ, केटा मान्छेले के भन्छ माइती मोन्टेसरी चाहिँ माइती पक्ष पऱ्यो। अनि हजुरलाई चाहिँ हामीले चेली, अब चेली तपाईँहरूलाई हामी आज जे जसो भए पनि हाम्रो एसआर बैङ्कमा हामी तपाईँहरूलाई यो सानो कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण हाम्रो डिज्नी मोन्टेसरीका सम्पूर्ण फ्यामिलीहरूलाई म पनि नमस्कार गर्न चाहन्छु। अब सुरुमा अब छोटो परिचय मेरो भन्दाखेरि म चाहिँ मेरो नाम चाहिँ श्यामबहादुर गुरुङ। हामी यसै डिज्नी मोन्टेसरीका कर्पोरेटरमध्ये हामी तिनवटा फ्यामिली छौँ, अथवा चाहिँ थाहा पनि छ होला, फेरि पनि हामी छजना देखि तापनि तिनवटा फ्यामिली है, तिनवटा फ्यामिली हो। म, मेरो चाहिँ रोशनी, हाम्रो कन्चन म्याडमको चाहिँ अब आज आइराख्नुपर्छ, हाम्रो अर्जुन सर अहिले सायद प्रेजेन्टै हुनुहुन्छ होला, अनि गणेश बाबु अनि हाम्रो पूर्णिमा यसरी हुनुहुन्छ। मान्छे छजना भयो भने तिनवटा चाहिँ गर्नु तपाईँहरूले चाहिँ सोच्नु होला। त्यो भन्दै चाहिँ सबभन्दा पहिला चाहिँ आजको यो तिज, हाम्रो हत्यारा तिज सेलिब्रेसन कार्यक्रममा उपस्थित हुनुभएका हामीले चाहिँ यो हरेक वर्ष नै हामी कार्यक्रम गर्दै आइरहेका छौँ। गत वर्ष हामीले हाम्रै प्राङ्गणमा, हाम्रो स्कुल प्राङ्गणमा गरेका थियौँ। आज चाहिँ यो वर्ष होइन, सधैँ भयो, यो वर्ष हामी लैजाउँ भनेर हामी आयोजना गरेका छौँ। हामीले फर्स्ट हल चाहिँ यहाँ ठुलो भयो, यो हल चाहिँ हामीले बुक गरेका थियौँ, तर विविध कारणले गर्दाखेरि चाहिँ हामीले पाउन सकेन।
अलिक ठुलो छ तैपनि यसलाई सहजसँग तपाईँले लिनुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। र यो हरियाली तिजको पावन अवसरमा तपाईँ सम्पूर्ण डिज्नी मोन्टेसरी फ्यामिली र तपाईँ सम्पूर्ण हाम्रो स्टाफहरूको सुख शान्ति र समृद्धिको पनि कामना गर्न चाहन्छु। यति भन्दै हामी तपाईँ सम्पूर्णलाई चाहिँ एउटा फुलमाला लाएर यो welcome ब्याङ्केटमा गर्नुपर्ने हो। अलिकति कोही ढिलो चाँडो भएको कारणले चाहिँ हामीले welcome गर्न सकेनौँ। हाम्रो म्याम र सरहरूले चाहिँ ल उहाँहरू सम्पूर्णलाई चाहिँ यो मालाले स्वागत गर्ने म अनुरोध गर्न चाहन्छु। ल त्यसो भने अब त्यहीँ भए पनि यहाँ आउने गर्नुहोस्, हाम्रो भ्लगर छ है भ्लग गर्दाखेरि, त्यही भएर यहाँ आउनुहोस् है। हामीले welcome चाहिँ यहीँ गर्नु पर्ला। एकैजना आइदिनु होला। नाम चाहिँ फेरि मलाई थाहा छैन, अब के गरौँ ल, क्रमबद्धमा चाहिँ आउनुहोस् न, एकैजना त आउनुहोस् त। ल ल ल, धेरै स्वागत छ। ल ल ल, अर्को आउनुहोस् ल, सबैजना आउनुहोस् ल, सबैजना आउनुहोस् ल। तपाईँ त टिचरहरू हो नि, कहाँ त्यस्तो हुनुहुन्छ? ल सबैजना आउनुहोस्। हाम्रो खाजा पनि पाक्दैछ। अब यो लगत्तै हाम्रो खाजाको कार्यक्रम रहनेछ। यो मायाको चिन्ह भनौँ, यो फुल हो। यो फुल जसरी सबैजना यसरी पक्रिरहनु होला। ल सबैजना आउनु होला। अब कति बाँकी छ? सबैजना स्टाफहरू सबैजना आउनु होला। भाइ उतार भाइहरू सबैजना आउनु होला। ल हाम्रो टिचरहरू खोइ, हाम्रो पाइली बहिनी आउनुहोस् न ल। अनि कोपिला आमाहरू खोइ, छिटो आउनुहोस् ल, छिटो आउनु। अब समय कति हो है, स्कुलमा रे आफ्नो बाबु नानीहरूलाई कति पढाइराख्ने है आफ्नो स्कुलमा। त आज चाहिँ हामी पनि रमाइलो गरौँ न यो अवसरकोमा, तिजको अवसरमा। ल खै बाबाहरू छिटो आउनु न। ल कपिला आमा छिटो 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 छिटो। सरहरू अनि परिचय गरिदिउँ, अनि परिचय गरिदिउँ है। म परिचय दिन्छु अनि अरू दिइहाल्नु, म चाहिँ उहाँ त झन् मेन भूमिका छ नि अन्त नि। तपाईँहरूले पढाउनुहुन्छ, उहाँले त झन् सेक्युरिटी कति गरे, कति जिम्मेवारी लिएर बाबा त्यसरी गर्नुभएको छ। मैले अब नाम पनि चिनेको छैन, अब कति नयाँ छ भन्दा हामी पनि चिनेको छैन होला। तसर्थ यो खाजा अब भर्खरै तयार हुँदैछ, त्यसकारण चाहिँ हामी यो छोटो परिचयको कार्यक्रम गरौँ है, हुन्छ? ल धन्यवाद छ हाम्रो म्याडमहरूलाई। ल सर्वप्रथम मैबाट सुरु गरेँ है त। ल मेरो नाम श्यामबहादुर गुरुङ हो। मेरो जन्मस्थल माथि गाउँपालिका 3 आङ्जकोट। हाल चाहिँ थाहै छ, थाहा त छैन क्या त्यसले, चिसापानी स्कुलको चिसापानीको छ नि यो कहाँको भन्दा म चिसापानी टोलमा नै बसिरहेको छु। यसै डिज्नी मोन्टेसरीको अब सञ्चालक भनौँ अन्त हाम्रो नाममा चाहिँ हाम्रो म्यामहरूको नामै छ, तैपनि उहाँहरूको कारण चाहिँ हामी सञ्चालक हो भन्न पाएका छौँ है। हस्, धन्यवाद।
नमस्कार, म सुनिता गुरुङ, मेरो नाम सुनिता गुरुङ र म नर्सरीको क्लास टिचर र मेरो हाल अहिले बसाइ चाहिँ प्लान्ट प्याडो धन्यवाद। आवाज आएन? मिठो है, तपाईँले धेरै भन्नु पर्दैन, छोटो मिठो भनेर जानुहुन्छ है।
नमस्कार, मेरो नाम आराधना गुरुङ। म क्लास 1 को क्लास टिचर अनि म हाल चाहिँ यहीँ माछापोखरी बस्छु। धन्यवाद।
Thank you, Aradhana miss. Kokila ma'am.
नमस्ते। म त परिचय दिनै पर्दैन होला है, सबैले चिन्छन् मलाई। कोकिला आमा भनेपछि सबै फेमस के। नमस्ते, म कोकिला अधिकारी, डिज्नी मोन्टेसरीमा हाल अब 10 पुरा भएर 11 लाग्छ।
अनि कहाँ पहिला बस्ने कहाँ हो? पहिला
पहिला मेरो गाउँ चाहिँ धुस्री हो, हाल बस्ने चाहिँ सराफुलबारी 11।
एकछिन एकछिन सानो त्यहाँ दिनु ल हेर्नु।
मेरो नाम गुरुङ, म चाहिँ
हेलो। Mamta teacher.
नमस्ते, मेरो नाम ममता कार्की, म
Thank you. के हुन नाम र आफ्नो ठेगाना भने जाँदा हुन्छ है, केही फरक पर्दैन। नाम ठेगाना भन्दै हुन्छ।
नमस्ते, मेरो नाम सपना प्रधान, म
Thank you. Hello.
नमस्ते, मेरो नाम धनमाया गुरुङ, म हाल गौडामा बस्छु पोखरा।
यो त अब ल आउनुहोस्।
धन्यवाद छ हाम्रो म्यामलाई। सम्पूर्णमा नमस्कार। मेरो वास्तविक नाम चाहिँ पूर्ण कुमारी गुरुङ हो र सबैले चाहिँ मलाई सानैबाट रूपा भनेर चिनिने भएको भएर चाहिँ मलाई धेरैले चाहिँ रूपा नै भनेर चिन्नुहुन्छ। मेरो पुरानो गाउँ चाहिँ सिक्लेस, मेरो कर्म गाउँ चाहिँ लमजुङ तक्सार र हाल म चापापानी 12मा बस्दै आइरहेको छु र म यस डिज्नी मोन्टेसरी को चाहिँ म डान्स टिचरमा कार्यरत गरेको चाहिँ अब 7-8 वर्षै हुन लाग्यो होला र म यस पेसामा लागेको चाहिँ अब 20औँ वसन्त पार नै पुगे गरेँ भने चाहिँ एउटा कलाकार क्षेत्रमा के एउटा कलाकार गरेर चाहिँ काम गरेको, कलाकार भएर हिँड्न थालेको चाहिँ म अब 20औँ वर्ष नै नाघिसकेको छ। यति भन्दै धन्यवाद।
Thank you Rupa miss. Aditya teacher. पालो पालो आउने, एकदम छिटो उठिहाल्यो ल। Next ready.
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ आकृति गुरुङ। म अहिले हाल पोखरा 13 बिपी मार्गमा बसोबास गर्दै आएकी छु र म चाहिँ क्लास युकेजीको class teacher. Thank you.
Thank you Aditya teacher.
नमस्ते, मेरो नाम चाहिँ कोकिला लामा। म चाहिँ अहिले हाल चाहिँ माछापोखरी 13मा बस्दै आएको छु र म चाहिँ क्लास नर्सरी प्री नर्सरीको टिचर छु।
हस्, thank you miss. खाजा रेडी भइसक्यो, सेलाउने बेला भइसक्यो है ल।
नमस्कार सम्पूर्णमा, म उपासना गुरुङ। म चाहिँ हाल जनप्रिय टोल वडा नम्बर 10मा बस्छु र यस डिज्नी मोन्टेसरीमा चाहिँ एज अ एकाउन्टेन्ट कार्यरत छु। धन्यवाद।
Thank you miss.
नमस्ते सम्पूर्णमा, म सलोमी गुरुङ र डिज्नी मोन्टेसरीमा चाहिँ मैले काम गर्न थालेको चाहिँ 7 वर्ष पुगिसकेको थियो र बिचमा ग्याप भएर फेरि म रिजोइन भएको छु। त्यसको लागि फेरि मलाई एक्सेप्ट गर्नुभएकोमा म्यामहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ मैले डिज्नी मोन्टेसरीमा आर्ट एन्ड क्राफ्ट अनि एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ मैले मिसहरूलाई हेल्प गर्छु भने। Thank you.
Thank you.
र मेरो हाल चाहिँ अहिले पाजोपाटन 13मा बसोबास गर्दैछु। धन्यवाद।
दुईजना जानुभयो। उत्तरोत्तर प्रगति हो सबैको होइन, सबैको शुभकामना गर्दै या फेरि म्यामहरूले पनि यस्तो इन्ट्रोडक्सन दिनु होला है। मेरो गाउँ पनि भन्नु पर्यो। ल, मेरो गाउँ भन्नुपर्दा गाउँ है, मेरो घर के अरे कर्म के अरे कर्म गाउँ, अब जन्म के माइत गाउँ भनौँ न, दुइटै एउटै गाउँमा हो। मादी गाउँपालिका वार्ड नम्बर 3, अहिले हालमा याङजोकोट होइन, याङजोकोट छ र मादी गाउँपालिका वार्ड नम्बर 3 भनेको हुन्छ। र अहिले हालैमा मेरो बसोबास चाहिँ वार्ड नम्बर 13 नजिकै एडिबी मार्ग है। Thank you.
नजिकै है।
सबैजना म्याडमहरू नमस्कार। हाम्रो यस डिज्नी मन्टेसरीको म्याडमहरूलाई हरितालिका तिजको उपलक्ष्यमा हामीले यहाँ तपाईँहरूलाई दर खाने प्रोग्राम गरेको छौँ। यस तिजको उपलक्ष्यमा सम्पूर्ण म्याडमहरूलाई धेरै धेरै तिजको शुभकामना। अब भोलिबाट त बिदा पनि छ होला, तपाईँहरू माइतमा जानुभयो, माइतमा गएर राम्रोसँग चाहिँ तिज मनाइराख्नु होला। मेरो नाम चाहिँ प्रवीण गुरुङ। मेरो अहिले बसोबास चाहिँ चिसापानीमै हो, हाम्रो 13माथि।
तपाईँको
मेरो जन्मस्थान पोखरा 12 नै हो। मेरो पुरानो गाउँ चाहिँ हाम्रो मट्टीपानी। ठ्याक्कै पहिला पिकनिक गएको थियो होइन,
गएको थियो नि।
हामीले अस्तिको चाहिँ वडा नम्बर 21 र स्याङ्जाबाट चाहिँ दिदीबेला गाउँपालिका वडा नम्बर 1 सिमानामा पर्छ।
स्याङ्जा। ओके, हुन्छ sir.
Arjun sir, carry on, carry on. ल, माइक चाहिँ एकदम अलिक चर्को बोल्नु पर्दो रहेछ है सर।
नमस्ते सम्पूर्णमा।
नमस्कार।
नाम त मेरो अर्जुन, तर सबैले गोल्डेन भनेर चिन्छ। तर नागरिकताको नाम चाहिँ पर्यो देवभक्त।
तिनवटा हो, तिनवटा नाम हो।
त्यो चाहिँ नाम त्यो नाम चाहिँ प्रायःले चिन्दैन, त्यही भएर त्यो नाम चाहिँ अलिक टाढा नै राखिदिनु।
कञ्चन भक्त हो।
ल, सबैलाई तिजको उपलक्ष्यमा धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र हजुरहरूले अब रमाइलो गर्नुहोला, दर खाएर रमाइलो गर्ने, अब नाच्ने। ल हस् त, यति भन्दै मेरो।
कसैको एउटै नाम छ, तिन तिनवटा चाहिँ नाम है।
सन्तोष कञ्चन भक्त चार।
ल,
नमस्कार सम्पूर्णमा।
माइक पनि अफ छ ल।
नमस्कार सम्पूर्णमा। मेरो नाम पूर्ण कुमारी गुरुङ। मलाई पनि बाहिर चाहिँ रेखा भनेर चिनिन्छ है। अनि मेरो चाहिँ अहिले बसोबास चाहिँ चिसापानी टोल 13, डिज्नी मन्टेसरी नजिकै छ, सम्पूर्णले चिन्नुहुन्छ होला। अहिले यो 2082 सालको तिज हरितालिका तिजको उपलक्ष्यमा सम्पूर्ण हाम्रा टिचरहरूलाई चाहिँ शुभकामना र राम्रोसँग मनाउनुहोस्, धेरै नाच्नुहोस्, खानुहोस् र आफ्नो हेल्थको पनि ख्याल गर्नुहोस्। धन्यवाद।
नमस्ते
सम्पूर्ण टिचरहरूमा मेरो नाम रोशनी गुरुङ, तर मेरो रियल नाम पनि रोशमाया गुरुङ हो। आफ्नो
रोजी पनि छ तिनवटा नाम।
म बसोबास चाहिँ चिसापानी टोलमै हो। आज यस कार्यक्रममा सबैजना टिचरहरूलाई म एकदम शुभकामना दिन चाहन्छु। जसरी अहिले हामी रमाइरहेको छौँ, यसरी नै सधैँ आगामी दिनहरूमा पनि खुसीका साथ यसरी मनाउन पाऊँ भन्दै सबैजनालाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
भाइहरू पनि छ, बियरहरू के छ, तपाईँले जे इच्छा छ लिनु होला। र खाना लिएर सबैजना यहाँ टेबलमा आउनुहोस्।
ल उठ मलाई है,
हाम्रो म्याडमबाट फेरि सबैजनाले फेरि लिएर चेस गरेर हामीले सुरु गरौँ है त।
लाज नलाइकन लिनु होला है।
हस्, धन्यवाद।
को थाकिसकेको कि भोकलाई ढल लागेको?
ल खाजा खाजा
कहाँ हो, कहाँ हो, कता हिँडियो?
चिकन खाना है, भेज मात्रै खाऊ है। भरे त मटन छ के अहिले चाहिँ। अब को खानेको? वाइन छैन? ए बियर खान्न? वाइन खाऊ, वाइन। मिस लिनु वाइन न।
अहिले पछि।
पछि रे। वाइन खाऊ। के खानु ल्याएको? ए वाइन न वाइन। को वाइन? हेलो।
नि त
सरको गोल्डन गुरुङ।
गोल्डन गुरुङ। यसलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला गोल्डन गुरुङ युट्युब च्यानलमा।
उहाँको मेरो होइन, उहाँको
युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला।
भर्खरै स्टार्ट हुँदैछ उसको बिचरा।
ए
मासु खान्न है है।
हुन्छ,
हो,
फ्याउरी
चिकन खान्न कि हामीले फेरि।
फ्याउरीले खान्न
अनि अस्ति त पोर्क त खान्छ कि भन्दै थियो अनि मैले, अनि एउटा कसरी खान्छ त पोर्क?
पोर्क र मटन खान्छ होला।
अनि मटन त खान्छ नै, पोर्क नै खान त। अनि
कोक त खाइदिन्छ फेरि।
ए त त्यो त्यसरी हुन त्यो त आधा कल्चो, आधा कल्चो भयो त्यो त।
हाडी कल्चर भयो, हाडी कल्चर छोड्ने त हामी सपोर्ट गर्नुपर्छ होइन।
त्यही भएर अस्ति मैले त्यही भनेको कि
भित्र नै हाल्छ, भित्र नै हाल्छ पर्क,
हजुर,
पोर्क नै खानु हुँदैन नि।
उहाँ मूल घरमा त हाल्दैन,
भित्र हाल्दैन, बाहिर खान्छ है। हो बाहिर यो चोर गरेर खाएको।
होइन यो
ल यहाँ वाइन छ, बियर छ है, के के छ खानु। ल्याउ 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 ल्याउ।
चिसो खान्छु।
स्याबास, बल्ल तिमी अब यही ठिक हुन्छ। वाइन ल्याऊ, वाइन लिन्न? ल्याउ केही हुन्न। खाजा कि खाजा खाजा जानु ल्याउ। कस्तो छ? मिठो चाहिँ छैन? मिठो छ? फेरि प्लेटमा लगाएर थापेर थाहा हुन्छ मजाले है। खाना चाहिँ भरे नाचेपछि खानु है। कस्तो भएको छ खाना? के भएको छ? थपी थपी खानु है। खाना खानु सबैजनालाई। ल ल ल, चियर्स गर ल। कोही सेतो कोही कालो हो, कति पातलो त? स्प्रे हालेर हालेको।
खाना खानुहोस् है।
हजुर।
अलि मजाले लिनु न म्याडम यार। वाइन लिन्छ होला नि, वाइन। आफ्ना भन्छ यो। सकियो।
को नि त्यो हेरौँ न एकचोटि।
शिवम भाइ हो।
हाँ?
भिडियो खिच्दै रे।
खाना त कम्ती कम्ती छ त, सबैको प्लेटमा किन हो?
नाचेर नि घटेन कि सर?
सकिन्न है खाना है, बर्बाद भएछ नि त। खाना त अलिक कम्ती कम्ती देखियो नि त सबैको थालमा, किन हो?
आज पनि
डाइटिङ हो सर।
ए
खायौँ ल सर।
ओके ल, खसी खान्न है तिमी है? कुखुरा खाइन्छ, कुखुरा माग्नु पर्ने नि त, भ्यायो नि
कुखुरा मात्र। कोही खसी नखाने, कोही कुखुरा नखाने, यही हाम्रो जिन्दगी।
ए
कति रमाइलो छ है।
ल, धनमा बहिनी र हाम्रो सम्झना बहिनी मजाले खानुपर्छ है।
हजुर सर।
किन हो यति थोरै थोरै भात? आमा कमिलाले नि खाइदिन्छ होला हौ त्यति त।
अब खाने र नखाने।
भात खाइदिएको म्याडम,
हजुर, मान्छे बेलुका नै भात दिए।
यो कमिलाले खाने जति किन राखेको त नि? आमा कमिलाले खाने जति छ त भात त,
भर्खरै खाजा आएको सर, त्यही भएर कि खान्न रे खाना।
खान्न भन्छ क्या।
खान्छ मस्त खाने, खाने त के मेडिकल जाने।
त्यही त, फाइनल्ली अब लास्ट आइसक्रिम होइन, आइसक्रिम खाएर घर गइन्छ।
आइसक्रिम खाएर आज कार्यक्रम इन्ड हुँदैछ। धेरै धेरै धन्यवाद सरहरूलाई।
कुल कुल है।
कुल कुल भेनिला खाएर।
लास्टमा आइसक्रिम खाएर कुल कुल भएर घर जाने हो।
कुल एकदम कुल दाइ। एकदम कुल भन्नु।
ओ भाइहरू, स्ट्रबेरी फ्लेभरमा आएको छ फेरि, जाऊ जा जा जा, के हुन्न जा।